स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक संसदमा प्रस्तुत हुँदै राजनैतिक दल सम्बन्धी विधेयकमा सहमतिको पहल स्वरूप राज्य व्यवस्था समितिको बैठक जारी। आज श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदै। स्मार्टफोन निर्माता कम्पनी एप्पलले पछिल्लो 3 महिनामा सबैभन्दा बढी आम्दानी गर्न सफल। र प्रिमियर लिग लिडर चेल्सी लिभरपुलसँग बराबरीमा रोकियो, आर्सेनल वाटफोर्डसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म हिमविक्रम। समाचार अब विस्तारमा।
संसदको राज्य व्यवस्था समितिले उपसमितिमा सहमति जुटेको स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक आज अनुमोदन गर्दैछ। कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना नेतृत्वको उपसमितिले हिजो सो विधेयकमा सहमति जुटाएको हो। अहिले केही बेरपछि सिंहदरबारमा बस्ने समिति बैठकले उपसमितिले तयार पारेको सहमतिको दस्तावेजमा सामान्य छलफल गर्दै प्रतिवेदन पारित गर्ने समिति सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। उपसमितिले हिजो संसदमा रहेका सबै दलले स्थानीय तहको पहिलो निर्वाचनमा राष्ट्रिय दलको हैसियतमा निर्वाचन चिन्ह पाउने व्यवस्थामा सहमति जुटाउँदै निर्वाचित जनप्रतिनिधिको कार्यकाल सकिन 2 महिना अघि नै निर्वाचन गर्ने बाध्यात्मक व्यवस्थामा सहमति गरेको हो। समितिले आज पारित गर्ने सो विधेयक प्रतिवेदन सहित सभापति दिलबहादुर घरतीले अपराह्न 3 बजे बस्ने बैठकमा प्रस्तुत गर्नुहुनेछ। संसदले यस अघि नै निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार, मतदाता नामावली र निर्वाचन कसुर तथा सजाय सम्बन्धी 3वटा विधेयक पारित गरिसकेको छ। दफावार छलफलका क्रममा सहमति जुटेका विषय सहितको स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक आजको संसद बैठकले पारित गरे निर्वाचनसँग सम्बन्धित 4वटा विधेयक पारित हुनेछन्। यसैबीच उपसमितिमा सहमति हुन नसकेको राजनैतिक दल सम्बन्धी विधेयकमा समितिको पूर्ण बैठकमा आज थप छलफल हुँदैछ। ठूला दल 3% थ्रेसहोल्डको व्यवस्था गर्न सहमत भए पनि साना दलहरूको विरोधका कारण सो विधेयकमा सहमति जुट्न सकेको छैन। समिति सदस्य समेत रहेका एमाले सांसद रामेश्वर फुयालका अनुसार समितिले अधिकतम सहमतिका आधारमा राजनैतिक दल सम्बन्धी सो विधेयकलाई आजको बैठकबाट अनुमोदन गर्ने सम्भावना छ।
निर्वाचनसँग सम्बन्धित विधेयकहरू संसदबाट पारित भइरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले संविधान तथा कानूनविदसँग परामर्श गर्दै हुनुहुन्छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा केही बेरमा सुरु हुने छलफलमा संसदमा प्रस्तुत हुन बाँकी चारवटा विधेयकको मस्यौदामाथि छलफल हुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। संविधान र कानूनबारे जानकारी राख्ने 20 जनालाई बोलाएर प्रधानमन्त्री दाहालले निकास र सहमतिका लागि राय माग्न लाग्नु भएको हो। सरकारले संसदमा निर्वाचनसँग सम्बन्धित 5वटा विधेयक पेश गरे पनि 3 तहको निर्वाचनका लागि आवश्यक पर्ने थप 4वटा विधेयकको मस्यौदाले अन्तिम रूप पाउन सकेको छैन। यस्तै छलफलमा संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने अन्य ऐन कानूनबारे समेत परामर्श हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो।
राष्ट्रिय राजनीतिको विकसित घटनाक्रममा छलफल गर्न प्रमुख प्रतिपक्षी एमाले आगामी माघ 24 र 25 गते पोलिट ब्युरो बैठक बोलाएको छ। संसदमा दर्ता भएको संशोधन प्रस्तावले सरकारसँग चिडिएको एमाले थप छलफलका लागि 2 दिने पोलिट ब्युरो बैठक बोलाएको हो। राजमार्ग केन्द्रित शक्ति प्रदर्शनका लागि मेची महाकाली राष्ट्रिय अभियान सुरु गर्न लागेको एमाले अभियानमा सिंगो पार्टी परिचालन गर्ने विषयमा समेत बैठकमा छलफल गर्ने बताएको छ। संशोधन प्रस्ताव राष्ट्रघाती भएको दावी गर्दै मेची महाकाली राष्ट्रिय अभियान सुरु गर्न लागेको एमाले पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा पत्रकार सम्मेलन गर्दै अभियानका कार्यक्रम सार्वजनिक गर्दैछ। फागुन 21 गते झापामा पार्टी अध्यक्ष केपी ओलीले उद्घाटन गर्ने अभियान राजमार्ग केन्द्रित हुँदै चैत 5 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। साथै प्रदेशलाई केन्द्रित गरेर अभियानमा सिंगो पार्टी परिचालन गर्ने योजना एमालेको छ। तराई मधेसमा आफ्नो बलियो उपस्थिति देखाउने रणनीति अनुरूप सुरु गर्न लागि अभियानलाई पार्टीका शीर्ष तहका नेताले कार्यक्रम सम्बोधन गर्ने तय भएको छ।
विद्याकी देवी सरस्वतीको पूजा उपासना गरी आज श्री पञ्चमी पर्व मनाइँदैछ। सरस्वतीलाई विद्या, कला र सृजनाकी देवी मानिन्छ। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमीमा विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्दछन्। सूर्य उत्तरदेखि लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई पञ्चमी पनि भनिन्छ। आजका दिन सरस्वतीको पूजा गरी विद्या प्रारम्भ गरेमा सर्वसिद्ध प्राप्त हुन्छ भन्ने जनविश्वास छ। आजको दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्न पर्दैन भन्ने मान्यता छ। यस दिन बालबालिकालाई अक्षारम्भ गराउने र नाक कान छेड्ने पनि शुभ मानिन्छ। उपत्यकाका स्वयम्भू मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत मुलुकभरमा रहेका सरस्वतीका मन्दिरमा आज बिहानैदेखि पूजाआजा गर्ने भक्तजन खास गरी छात्र छात्राको घुइँचो लाग्ने गर्छ। यसै अवसरमा राजधानी स्थित हनुमान ढोका दरबारमा वसन्त श्रवण गर्ने चलन छ। बिहान 11:30 बजे हुने सो कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत सरकारका मन्त्री तथा सरकारी अधिकारीको उपस्थिति हुनेछ।
मुलुकका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। मकवानपुर र धादिङमा सवारी दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गको हेटौँडा उपमहानगरपालिका 28 लेखपानीमा सवारीको साधनको ठक्करबाट 18 वर्षीय जयराम अर्यालको मृत्यु भएको हो। सडक छेउमा हिँडिरहेको अवस्थामा अर्याललाई ठक्कर दिएर सवारी साधन फरार भएको प्रहरीले जनाएको छ। यस्तै धादिङको ज्यामरुङ गाविस 2 विष्ट गाउँमा गाडीबाट ओर्लने क्रममा एकजनाको मृत्यु भएको छ। धादिङ बेसीदेखि ज्यामरुङको चामभन्ज्याङ जाँदै गरेको बा 3 ख 2900 नम्बरको यात्रुवाहक बसबाट ओर्लने क्रममा गाडीको पछिल्लो पाङ्राले खिचेर ज्यामरुङ 3 का 25 वर्षीय कुमार लामिछानेको मृत्यु भएको हो। यस्तै सुनसरी र मोरङमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। मोरङको उर्लाबारी 1 स्थित भित्री सडकमा मे 1 ज 2247 नम्बरको जीपको ठक्करले स्थानीय 9 वर्षीय मनिष सार्कीको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। उता सुनसरीको धरान 13 पर्ने कोशी राजमार्गमा को 1 प को 1 ख 5349 नम्बरको ट्रकको ठक्करले स्थानीय 65 वर्षीय निर्मला देवी राईको मृत्यु भएको छ। यस्तै रौतहटको चन्द्रपुर नगरपालिका 1 स्थित धनसार पुलमा गैराती भएको दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। गौरबाट बनेपातर्फ आउँदै गरेको ना 4 ख 4210 नम्बरको बसले विपरीत दिशाबाट सर्लाहीतर्फ जाँदै गरेको बा 36 प 3625 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक सर्लाही हेमपुर 9 का 29 वर्षीय जितेन्द्र मण्डलको मृत्यु भएको रौतहट प्रहरीले जानकारी दिएको छ। यसैगरी उदयपुरको रौता 9 राजावासमा स 1 त 1973 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आज माघ 19 तत्कालीन राजा ज्ञानेन्द्र शाहले कुगरी देशको शासन व्यवस्था हत्याएको दिन। आजको दिनलाई नेपालको प्रजातान्त्रिक आन्दोलनमा कालो दिनका रूपमा समेत लिने गरिन्छ। 2061 माघ 19मा राजा ज्ञानेन्द्रले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई दोस्रो पटक बर्खास्ती गरी मुलुकको सम्पूर्ण सत्ता हातमा लिने घोषणा गरेका थिए। प्रजातान्त्रिक व्यवस्थालाई क्रियाशील बनाउने र 3 वर्षभित्र चुनाव गराएर जनप्रतिनिधिलाई शासन सत्तामा फर्काउने भन्दै ज्ञानेन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवालाई पदच्युत गरेका थिए। सत्ता हत्या लगत्तै मुलुकमा राजनैतिक अधिकार, मानवाधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित भएको थियो। शीर्ष नेता कार्यकर्तालाई नजरबन्दमा राखिनुका साथै संचार गृहलाई सैन्य नियन्त्रणमा लिएर सेन्सरसिप लागू गरिएको थियो। टेलिभिजन र एफएममा समाचार पढ्न रोक लगाइएको थियो भने ल्यान्डलाइन फोन र मोबाइल फोनका साथै इन्टरनेट सम्पर्क समेत विच्छेद गरिएको थियो। राजाको सो कदम नै राजतन्त्र अन्त्यको प्रमुख कारण मानिन्छ। राजाको सो कदमपछि क्रमशः सात दल र तत्कालीन माओवादी नजिकिएका थिए। त्यसपछि चर्किएको प्रमुख दलको आन्दोलनले राजा सम्झौता गर्न बाध्य भए संसद पुनर्स्थापना र संविधान सभा निर्वाचन हुँदै गणतन्त्र स्थापना भएको छ। माघ 19 यता यो 12 वर्षको अवधिमा देशमा ठूला ठूला राजनैतिक परिवर्तन भएका छन्। जनता आफैले संविधान सभाबाट आफ्नो लागि संविधान जारी गर्न सफल भएका छन्, तर 240 वर्षदेखिको राजतन्त्र अन्त्य गरी ल्याएको लोकतन्त्रको सुनिश्चितता अन्यलमा परेको चिन्ता व्यक्त हुन थालेको छ। संविधान कार्यान्वयन ठूलो चुनौतीका रूपमा लिएको वर्तमान अवस्थामा एकअर्काको अस्तित्व स्वीकारेर लोकतान्त्रिक व्यवस्थाका लागि एकजुट हुनुपर्ने आवश्यकता रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्मार्टफोन निर्माता कम्पनी एप्पलले पछिल्लो 3 महिनामा कीर्तिमानी आम्दानी गरेको छ। सन् 2016 को अन्तिम 3 महिनामा उसले बजारमा ल्याएको आइफोन 7 का कारण बजारमा आएको वृद्धिले कमाई पनि बढाएको हो। एप्पलले 78.4 अर्ब अमेरिकी डलर बराबरको स्मार्ट मोबाइल फोन बिक्री गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कम्पनीको इतिहासमा नै सबैभन्दा बढी पछिल्लो 3 महिनामा फोन बिक्री गरेको कार्यकारी प्रमुख टिम कुकले बताउनु भएको छ।
अब खेल प्रसङ्ग। प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लन्डन क्लब चेल्सीले लिभरपुलसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। एनफिल्डमा अङ्क बाँड्न परे पनि लन्डन क्लबले तालिकामा 9 अङ्कको अग्रता लिएको छ। गैराती भएको खेलमा सहरी प्रतिद्वन्दी आर्सनलले पराजय र टटनहाम हट्सपरले बराबरी खेलेपछि चेल्सीलाई स्पष्ट 9 अङ्कको अग्रता पाएको हो। एनफिल्डमा चेल्सीका स्ट्राइकर डिएगो कोस्टाले पेनाल्टी प्रहार गोलरक्षक सिमोन मिल्गोलेटले रोकेपछि लिभरपुल हारबाट जोगिएको थियो। लिग कप र एफए कपबाट बाहिरिसकेको लिभरपुल घरेलु मैदानमा खेलको 24औं मिनटमा पछि पर्यो। डिफेन्डर डेभिड लुइजले सशक्त फ्रिकिक प्रहारका सामु लिभरपुलका गोलकिपर समेत मूक दर्शक बनेका थिए। 57औं मिनटमा लिभरपुलका जर्जिनियो वाइल्ड नाल्डनमले खेल बराबरीमा ल्याएका थिए। अन्य खेलमा आर्सनलले वाटफोर्डसँग 2-1 को प्रत्याशित पराजय बेहोर्दा टटनहाम सन्डरल्यान्डसँग गोलरहित बराबरीमा रोकिएको छ। हवस् त, कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। दिवा र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।